यति भनेर सुरु गर्न चाहन्छौँ हामी लोकल कुखुराको झोलसित। ल खाउँ बुढिया, लौ त सुरु गरौँ है त। जय हरि। हेलो साथीहरू, नमस्कार सबैजनालाई, स्वागत छ आजको यो नयाँ भिडियोमा। साथीहरू, आज हामी घरायसी कामहरू गर्दैछौँ। करेसा बारीमा हामीले मल ओसार्दैछौँ। हामीले एक ट्रली, एक ट्र्याक्टर मल मगाएर हामीले त्यहाँ बारीमा खसालेको छौँ। तर दाईको बारीमा एक एक ट्रली, जसलाई 6000 पर्यो, 5000 एक ट्रली मलको र 1000 चाहिँ उसको पेट्रोल डिजलको भाडा लागेर 6000को मल छ। हामी त्यसलाई फेरि बोरीमा हाल्दै यहाँ करेसा बारीमा लिएर आइरहेछौँ। स्कुटीमा एक एक बोरी, दुई दुई बोरी हालेर, र त्यसलाई फेरि पछि 2-3 साललाई चल्छ होला। एकदम रुखो जमिन थियो र त्यसलाई हामीले अहिले राम्रो बनाउँदै जाँदैछौँ। र त्यही हामी घरायसी कामहरूको भिडियो बनाएको छु। मन परे एक लाइक गर्नुहोला र भिडियोलाई अन्तिम समय हेरी मेरो साथ दिनुहोला। गाइज, यो मेरो पछाडि मलको थुप्रो छ, दुई ट्रली ल्याएको छौँ। यता यो एक ट्रली, यतातिर एक ट्रली छ। एउटा भाग हाम्रो हो। 10-15 बोरी हामीले ओसारिसक्यौँ र अहिले यो ओसार्न आएको छौँ। बिहान ओसार्यौँ 10-15 बोरी र अहिले यति बेला 4:30 भइसकेको छ बेलुकीको। र बुढाबुढी लागेको छौँ, बोरीमा भर्दै ओसार्दैछौँ। धेरै टाढा छैन यहाँ, यो दाईको जमिन हो यो सबै। यहाँ बुढिया लागिरहेको छ। अब बोरीमा भर्नु छ हामीले, जति पनि बोरी छ 4-5वटा सबै भरेपछि फेरि मैले ओसार्ने छु, स्कुटीमा लगेर खनाउने छु। एकजना अझै चाहिनु पर्ने हो, तर बिहान त कान्छीले मद्दत गरेको थियो, अहिले चाहिँ काम पर्यो। भोलि बिहान फेरि कान्छीको हेल्प लिनु पर्ला, हामीले मद्दत लिनु पर्ला। तिमी त्यहीँ खिच, उता जाऊ त, म आफै हाल्छु।
र बुढोले पनि मल उठाइराख्नु भएको छ। आज हामीले मल ओसार्ने हो। बुढोले पनि भरिराख्नु भएको छ। फेरि स्कुटीमा ओसार्नुहुन्छ बुढाबुढीले। आज यही काम गर्ने हो। मल पनि कालो राम्रो रहेछ, त्यही भएर भैँसीको मल के राम्रो मल।
भैँसीको होला नै यो, मजाको पुरानो मल रहेछ गाइस। एक ट्रली ल्याएको गाउँबाट,
पत्थर डाँडाबाट
पत्थर डाँडाबाट 5000 पर्यो। ट्र्याक्टरलाई चाहिँ 1000।
फेरि पनि कस्तो राम्रो छ, घाटा नलाग्ने खालको न मल बेसै राम्रो के।
एकदम राम्रो छ। अब हाम्रो करेसा बारी राम्रो मलिलो हुने भयो, राम्रो सब्जी फल्ला,
अहिले पनि राम्रो फुलिरहेछ, फेरि पनि झन् राम्रो फुल्छ अब यो हाल्यो भने।
अझै राम्रो फल्ने हो। यति बेला हुन्छ होला न, बाँध्नु नि पर्यो, जग्गा राख्नुपर्छ।
माया भडा।
ल यहाँ राखिदिएँ मैले बाँध्नुबाट। बोरी बाँध्दैछ बुढियाले, मैले चाहिँ भरिदिएँ। यत्रो बोरी दुईवटा मैले स्कुटीमा हालेर लैजान्छु। ठुलो बोरी एउटा मात्रै आउँछ स्कुटीमा, यो सानो बोरी चाहिँ दुईवटासम्म अटाउँछ। अर्को अलि सानोवाला भर न, यो त ठुलो छ कि होइन? हो र, ल ल हुन्छ। हो र, पानी पनि ल्याइन भन, पिउने पानी अब गएर पिउँला। आऊ म भर्छु त, कि भर्नु जा, अन्त जम्मा गरेर राख नि त, डल्ला फोड्ने फोडिदेऊ। गाइज, यतिखेर हामी बुढाबुढीले भरिरहेको थियौँ।
पहिला 5वटा बोरी भर्ने भनेर 5वटा बोरी भरिसकेपछि मैले ओसारेको थिएँ। त्यसपछि बल्ल कान्छी पनि पछि आएको थिए र कान्छी र माइलीले बोरी भरिदिएको थिए र मैले चाहिँ स्कुटीमा दुई दुई बोरी एक एक बोरी हालेर आफ्नो घरसम्म ओसारेको थिएँ। गाइज, यसरी हामीले 3 दिनमा सिद्ध्याउने कोसिस गरेको थियौँ र भ्यायौँ पनि 3 दिनमा हामीले एक ट्रली मल, एकदम राम्रो मल रहेछ, पुरानो कालो एकदम हल्लुङ्गो, पैसा हाले पनि हाले जस्तो भएको थियो हामीलाई, भएको छ। बुढीले एक्लैले भरेको छ यो 2 बोरी प्लस त्यो एक 3 बोरी एक्लै भरेको म उता ओसारेको बेलामा। अहिले थाकेर बसेकी छिन्, एक्लैले भरेर बाँधेको छ। 5 बोरी लगिसक्यौँ, अब यो 6 7 8 बोरी भइसक्यो। त्यो 2 बोरी भरेपछि 10 बोरी हुन्छ। हेरौँ कति बोरीसम्म लग्न सक्छौँ।
लग्यो होला बिहान
बिहान 15 जति लग्यो, 15-17 लग्यो होला, अहिले पनि 15 जति लग्ने हो। साथीहरू, हामीले यो मल ओसारिरहेको बेलामा अत्यन्तै गर्मी थियो, चर्को घाम लागिरहेको थियो। 15 बोरी मल भयो गाइज आज, बिहान 15, आज 15, 30 बोरी लग्यौँ। यता देखाउँदा लगभग आधी आधी हुन लाग्छ, 40-45% त हामीले लगिसक्यौँ क्या, होइन बुढिया? अब भोलि सकिन्छ होला।
थाक्यो, अब थाक्यो।
ल थाक्यो, अब बन्द गर्ने, अब नुहाई धुवाई पूजापाठ गर्ने जानुपर्छ अब। गाइज, आज दोस्रो दिन हो। बुढिया र म 7:30 बजे आएको थियौँ काममा। मल ओसार्दैछौँ हामीले, एक ट्रली मल यहाँ घोप्टाएको थियो। अहिले कान्छी साली पनि आएको छन्, कान्छी दिदीबहिनी मिलेर बोरी भर्दैछन्। मैले स्कुटीमा ओसार्दैछु। 5 बोरी ओसारिसकेँ, त्यसपछि अरू पनि ओसार्दैछु।
खाना 8:30 बजी खायौँ हामीले त, 8:30।
यहाँ दुईजनाले भर्दैछन् बोरी, मैले ओसार्दैछु स्कुटीमा। सानो बोरी 2 बोरी हालेर स्कुटीमा, ठुलो बोरी 1 बोरी। त्यहाँ फेरि उहाँ मैले घोप्टाउँदै आइरहेको छु। त्यहाँको पनि देखाउने छु। लगभग आधी त भयो होला, भोलि आधी अझै छ, भोलि पनि गर्नुपर्ने छ। एकै दिनमा सकिन्न, थाकिन्छ, गर्मी छ धेरै।
सन्चो गरौँला नि बहिनीहरू सजिलो भयो। म त त्यहाँ त अनि बनाएर आएपछि बल्ल भरे भन्साले धान नहुने रहेछ क्या। खाएर त के च्यासी त सब भइगयो। मिठो लाग्छ च्यासी त।
के
सुक्खा बुद्धि च्यासी त खाएर आएको अरू परौठा
हो र, केही नुनेलो पनि थिएन। कौन है?
गाइस, घरभित्र यसरी ल्याएको थिएँ गेटबाट। पहिलो दिन चाहिँ गेटमै राखेर ल्याउँदा एकदम थाकिएको थियो। स्कुटी गेट बाहिरै, त्यहाँबाट बोरी झार्ने, तान्ने, फेरि बारीभित्र लैजाने, घोप्टाउने गर्दाखेरि एकदम भारी भएको थियो। र पछि दोस्रो दिनदेखि फेरि स्कुटी त्यहाँ घर बारीको नजिकै ल्याएर सार्दाखेरि अलि केही बिसेक भएको थियो, सजिलो भएको थियो। साथीहरू, यति ओसारिसकेको छौँ, लगभग आधा आधा भइसकेको छ। मल एकदम राम्रो छ यहाँको। गाइज, यहाँ हाम्रो अलमिरा पनि बन्दैछ, राकेशले बनाउँदैछ हाम्रो अलमिरा। तपाईहरुलाई फर्निचर बनाउनु छ भने राकेशसँग सम्पर्क गर्नुहोला। राकेशको मोबाइल नम्बर म डेस्क्रिप्सन बक्समा राखिदिनेछु। बुटवल निवासीहरूको लागि मात्र।
अलमिरा बनेपछि तपाईँहरूलाई देखाउने छु कस्तो बन्छ। त्यहाँ हिजो सामान राखेको थियो, प्लाइवुडहरू।
साथीहरू, यो हाम्रो बेडरुममा अलमिरा बन्दैछ 10 बाई 8 को। र उसले यो राकेशले किचन, हाम्रो पलङ र टिभी ऱ्याक पनि उसैले बनाएको थियो। राम्रो बनाएको हुनाले अहिले फेरि उसैलाई हामीले यो अलमिरा बनाउने काम दिएको छौँ। ल त साथीहरू, अहिले हाम्रो यति बेला दिउँसोको 12:30 बजिसकेको छ। हाम्रो खाना खाने बेला पनि भयो, धेरै थाकियो आज। अझै पनि ओसार्नु छ मलहरू। ओसार्दा खनाउँदा उ गर्दा बेसी थाकिँदो रहेछ, काम गरेको बानी पनि छैन धेरै। आज हामीले लोकल कुखुराको झोल बनाएको छौँ बुढीले, पार्सेको साग, यति नै झोल र भात खाने हो, प्याज अलिक काटेको, यो डल्ले खोर्सानी टोक्ने, यस्तै छ खाना हाम्रो। खाना नखाइ नहुने, अब खानु पर्यो काम गर्नको लागि, ताकत ल्याउनको लागि खाना पनि खानु पर्यो, सबै काम पनि गर्नु पर्यो है त साथीहरू। यति भनेर सुरु गर्न चाहन्छौँ हामी लोकल कुखुराको झोलसित। ल खाउँ बुढिया, ल त सुरु गरौँ है त। जय हरि। मिठो भएर त झोल डल्ले। नुनमा हालेको डल्ले हो हाम्रो,
मसला
मसलामा हालेको डल्ले। सिजनमा यसलाई हामीले राखेको थियौँ, अहिले सिजन छैन, महँगो छ, सस्तो भएको बेला हामीले राखेको थियौँ।
भइरहेछ।
झोल मिठो भएर छ साथीहरू।
लोकल कुखुरा हुन्छ। जसले पनि।
गाइस, खाना खाएर अहिले हाम्रो आराम गर्ने टाइम भएको छ। यहाँ बुढिया पनि आराम गरेकी छिन्, मोबाइल हेर्न पाएको छैन आज दिनभरि भनेको छिन् र मोबाइल हेर्दै छन् मजाले। कहिले कहिले आँखा चिम पनि भइरहेछ थाकेको बेलामा। म पनि मोबाइल हेर्दैछु र अलिकति यो भिडियो खिचिदिएको बुढियाको। र साथीहरू, अब हामी 4 बजे चिया खाने हो, 1-2 घन्टा रेस्ट गर्ने। अहिले 1:30 बजिसकेको छ यति बेला। र 1-1.5 घन्टा रेस्ट गरेपछि हामी 4 बजे चिया खान्छौँ। त्यसपछि फेरि मल ओसार्न जाउँला या भोलि जाने हो। आफ्नो आफ्नो काम बिजी हुनुहुन्छ, फुलहरूमा पानी हाल्ने, सागबारीमा पानी हाल्ने, यताउता काम भइरहेको छ। साँझ बजी पूजा गर्ने बुढियाले, खाना बनाउने, खाने, त्यही हो दिनचर्या। साथीहरू, यति बेला दिउँसोको 4 बजिसकेको छ र चिया ल्याइदिएको छ कार्पेन्टर राकेश र उसको साथीको लागि। ल चिया खाऊ है, चिया लिऊ राकेश। चिया ल्याएको छ बुढियाले। यहाँ हाम्रो अलमिरा बन्दैछ। आज लोड सेडिङ हुनलाई अब। ल साथीहरू, अहिले यति बेला 4 बजिसकेको छ, हाम्रो चिया खाने टाइम भएको छ। जय हरि, चिया खानु पर्यो हजुर। गाइस, यो अहिले करेसा बारीबाट टिपेको बोरी हाम्रो भर्खर बुढियाले लिएर आएको। 4:30 4:45 बज्यो यतिखेर बेलुकीको। नमस्कार साथीहरू, आज यति बेला बिहानको 7:30 बजिसकेको छ। हाम्रो नास्ता खाने बेला भएको छ र नास्ता खाएर फेरि हामी मल ओसार्न जानु छ। आज तेस्रो दिन हो, मल ओसार्ने दिन आज सकिनेछ साँझतिर। र यो नास्ता खाएर आज बुढियाले पास्ता बनाएको रहेछ। ल त साथीहरू सुरु गर्नु पर्यो है। ल सुरु गरौँ है। ल जय हरि।
ल जय हरि जय हरि।
मिठो भएको रहेछ,
मिठो
हेर्नु होला, राम्रो बनाउनु। धेरै दिनपछि खाँदैछौँ हामीले पास्ता, धेरै दिनपछि खाँदैछौँ। मिठो छ बुढी,
मिठो।
तिमीले बनाएको पनि मिठै छ।
अब बिहान बिहान अलि नास्ता खानु पऱ्यो र बल्ल मल बोक्न जानु पऱ्यो, काम गर्यो।
बल्ल काम गर्न जानु पऱ्यो
त्यो एक ट्र्याक्टर लिएर राखेको छ मल, त्यो ओसार्न पऱ्यो, त्यही हो काम।
करेसा बारीमा हाल्नको लागि।
टाइम पास हुन्छ हामीलाई, त्यही भएर हामी एक्सर्साइज पनि हुन्छ। त्यही भएर हामीले ओसारेको, मान्छे नबोलाएर हामी आफै बोकिरहेको छौँ। मान्छेलाई बोलायो भने त आउँछन् करे, हामी फेरि आफै गरौँ बुढाबुढीले भनेर बहिनी पनि लागिरहेको छ, मेरो बहिनी पनि गरेर हामी तिनजनाले ओसारिरहेछौँ। त्यही ओसार्ने, बुढोले ओसार्ने यतातिर, हामीले उता उठाइदिने गरेर टाइम पास गरिरहेछौँ।
ल त साथीहरू, बाँकी नास्ता खान। गाइस गुड मर्निङ, नमस्कार सबैजनालाई। आज फेरि हामी मल ओसार्न जाँदैछौँ बारीमा। अझै आज तेस्रो दिन हो हाम्रो। हिजो साँझ गरेनौँ, बिहान मात्रै गरेर ओसारेको थियौँ। आज र भोलिमा सिद्धिन्छ होला, साँझ गऱ्यो भने सिद्धिन्छ। साथीहरू, अब मल ओसारेर सकिन आँटेको छ। मेरो पछाडि हेर्नु होला, दुई बहिनी लागेको छन्। म पनि ओसारेको ओसारै छु। ओसार्ने उहाँ गेट घर घर्काउने गेट खोल्नु पर्यो, उता भित्र खनाउनु पर्यो। एकदम आज चाहिँ सकेर भ्याउनु पर्नेछ। राति 10 बजे भए पनि सक्नुपर्ने छ। हेर्नु होला।
त्यही हो कि कस्तो ठ्याक्कै त्यस्तो पैसा जस्तो हेर्नु न,
पैसा यस्तै पित्तलको।
के हो कि
यहाँ पानी राखिएको छ, चिसो पानी एकदम फ्रिजबाट निकालेको शीतल ठाउँमा। गाइज, यहाँ गलगल फलेको छ। यो यसकै छारी मुनि पानी राखेको छौँ। यसकै नजिक मल पनि छ, ओसारिरहेको छौँ। गलगल एकदम ठुल्ठुलो भएको छ, हेर्नुहोला। साथीहरू, यो मल हामी हिजो राति 7:30 बजेसम्म गरेको थियौँ र पुरा कम्प्लिट ल्याएर सक्यौँ। र एउटा सानो गरा चाहिँ भरिएको छ, यो हामीलाई 2-3 साललाई पुग्नेवाला छ। राम्रो छ मल एकदम। हेलो साथीहरू, अहिले हामीले मल ओसारेर 3 दिन लाग्यो हामीलाई मल ओसार्नमा। 3 दिनपछि हामीले पुरा सक्यौँ। 7:30 बजीसम्म मल एकदमै थाकिएको थियो, त्यस्तो काम हामीले गरेको थिएनौँ, धेरै वर्ष भएको थियो। उता जबमा पनि त्यस्तो इजी नै जबहरू थियो। अब लाउरे मान्छे लाउरे रिटायर भएपछि फेरि प्राइभेट जब पनि गरेको थिएँ। त यहाँ यस्तो खेतीबारीहरू गर्ने कामहरू चाहिँ हामीले धेरै वर्ष भइसकेको थियो, मलाई बुढीको नि मेरो पनि छुटेको थियो र अहिले यस्तो गऱ्यौँ, हामीले सक्यौँ, गर्न सक्यौँ। अब बिस्तारै बानी पनि हुन्छ र त्यति सक्यो। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्छ, मन परे एक लाइक गर्नुहोला र भिडियो अन्तिम समय हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। र मेरो च्यानललाई हजुरहरूले अझसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि यस्तै नयाँ भिडियोमा हामी भेट हुनेछौँ। तबसम्मलाई नमस्कार, बाई।